नेपाल भारत सीमा क्षेत्रमा भारतीय दुर्व्यवहारले पराकाष्ठ नै नाघिसकेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालभित्र प्रवेश गरी पटक पटक कुटपिट गर्ने, नेपालीलाई बिना कुनै कारण नियन्त्रणमा लिने र अङ्गभङ्ग गर्ने गरेको छ। एसएसबीले कैयौं नेपालीहरूको गोली हानी हत्या समेत गरिसकेको छ। नेपाल भारत सीमा क्षेत्र लामो समयदेखि तनावग्रस्त अवस्थामा छ। सीमा अतिक्रमणदेखि 10 गजा क्षेत्र मिचेर अनाधिकृत रूपमा भौतिक संरचना निर्माण गर्ने एसएसबीको ज्यादती रोकिएको छैन। आफ्नो भूमि मिच्दा प्रतिकार गर्ने कैयौं नेपाली नागरिकहरूले ज्यान गुमाउनु परेका दुखद घटना दोहोरिरहन्छन्। बेलायती उपनिवेशबाट स्वतन्त्र भएको भारत अझै औपनिवेशिक मानसिकताबाट अलग हुन सकेको छैन। त्यसैले होला दक्षिण एसियामा भारतले आफ्ना सबै छिमेकी मुलुकहरूलाई दुःख दिने गरेको छ। भुटानको परराष्ट्र र रक्षा नीतिमा भारतको प्रभाव छ। सन् 1971मा भारतले नै पूर्वी पाकिस्तानलाई टुक्र्याएर बंगलादेश बनाइदियो। श्रीलंकामा तमिल विद्रोहको बीजारोपण गराउने भारतले नेपालको हरेक क्षेत्रमा आफ्नो दबाव र प्रभाव सहित हस्तक्षेप गर्न खोजिरहेको छ। तर उसको प्रयास देशभक्त नेपाली नागरिकको सामु पटक पटक विफल हुँदै आएको छ। भारतको यस्तै व्यवहारणका कारण अधिकांश नेपालीहरू भारतीय सरकारलाई घृणा गर्छन्। भारतले एकतर्फीवाद निर्माण गरी तराईलाई डुबानमा पार्ने निकृष्ट, अमानवीय र आपराधिक काम गर्दै आएको छ। नेपालमा आफूले भने जस्तो नहुँदा नाकाबन्दी लगाउने गरेको भारतले नेपालको स्वतन्त्रता, सार्वभौमिक राष्ट्रियतामाथि नै पटक पटक प्रहार गर्न खोजेको छ। यस्तो अवस्थामा पनि राष्ट्रियताको विषयमा गम्भीर हुन नसक्ने नेपालका हरेक सरकार यस्ता घटनाका दोषी हुन्, किनकि राज्य सत्ता देशको राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ताप्रति संवेदनशील हुन जरुरी छ। मुलुकका नेतृत्वकर्ताहरू नै जिम्मेवार नहुँदा जनता भारतीय पक्षको दादागिरी निरीह भएर हेर्न र सहन विवश छन्। आम जनताको एउटै प्रश्न छ, भारतीय ज्यादती कहिलेसम्म भन्ने। पछिल्लो पटक दार्चुलामा तुइन चुडालेर भारतीय सीमा सुरक्षा बल एसएसबीले एकजना नेपालीको ज्यान लिएको छ। गत शुक्रबार बिहान जयसिंह धामी तुइनबाट नदी तरिरहेका थिए। सोही क्रममा भारतीय एसएसबीले धामीले नदी तरिरहेको तुइनको डोरी भारततर्फबाट चुडालेपछि साउने नदीको भेलमा बगेर धामी बेपत्ता भए। डोरी छुटाएर नेपाली नागरिकको ज्यान लिने भारतीय एसएसबीमाथि कारबाही हुनुपर्ने माग राखेर अहिले ठाउँ ठाउँमा नेपालीहरू आक्रोशित भएका छन्। यस घटनाबारे छानबिन गर्न सरकारले गृह सचिवको नेतृत्वमा छानबिन समिति नै गठन गरेको छ। तर धेरैको आशंका के छ भने सरकारले गठन गरेको उक्त समितिले ती निर्दोष नागरिकलाई न्याय दिलाउन सक्ला त? किनकि यस अघि भएका यस्ता कैयौं घटनाका दोषीले कहिले सजाय भोगेनन् र पीडितले कहिले न्याय पाउन सकेनन्। त्यसैले कहिले गोविन्द गौतम त कहिले जयसिंह धामीले ज्यान गुमाउनु परिरहेको छ। भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट कतै हत्या, कतै घाइते अनि कतै दुर्व्यवहारका घटना वर्षेनी दोहोरिनुको कारण नेपाल सरकारले कडा प्रतिवाद गर्न नसक्नु नै हो। सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बल एपीएफ खटिएका स्थानमा भारतीय पक्षबाट हुने ज्यादतीमा केही कमी आएको छ। तर खुल्ला सिमाना र सबै ठाउँमा एपीएफको उपस्थिति नहुँदा भारतीय पक्षले खुला सिमानाको नाजायज फाइदा उठाउन गरेको छ भने स्थानीय नेपालीहरूले सधैँ यस्ता शास्ति बेहोर्नु परिरहेको छ। दुर्भाग्यको कुरा के छ भने आफ्नो भूमि र नागरिकहरूको ज्यानको रक्षा गर्न नसक्ने नेपाल सरकार भारतीय पक्षले नेपाली भूमिमा मच्चाएको आतंक तथा नेपालीमाथि हुने दुर्व्यवहारबारे मौन बस्ने गरेको छ। भारतको हैकमी शैलीबारे नेपाल सरकार मौन हुँदा हरेक वर्ष यस्ता दुःखदायी घटना बढ्दै गएका छन्। सीमा क्षेत्रमा हुने हस्तक्षेप, अतिक्रमण र नेपाली नागरिकमाथिको ज्यादतीको दायरा झनै फराकिलो हुँदै गएको छ। आफूलाई राष्ट्रवादी भनेर कहिले नथाक्ने राजनीतिक दलका नेताहरू भारतको ठाडो हस्तक्षेप विरुद्ध एक शब्द बोल्न सक्दैनन्। नेताहरूका लागि राष्ट्रवाद निकै ठूलो अस्त्र बनेको छ। राष्ट्रवादको कार्ड खेलेर सत्तामा जाने हाम्रा नेताहरूको निरीहपन उदेक लाग्दो छ। राष्ट्रको स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सत्तामाथि धावा बोलिरहेको बेला विदेशी शक्तिहरूको उर्दी मान्ने नेताहरूले सीमा क्षेत्रमा यत्रतत्र ढलेका पिलरहरू देख्दैनन्। केवल राष्ट्रवादको भावना उजागर गरेर नागरिकलाई प्रभावमा पारी भोट बटुल्दै सत्तामा जाने नेताहरूले सीमा भेगका जनताले पाइरहेको दुःख कष्ट कहिले देखेनन्। सधैँ आफ्नो शासनको स्वार्थसँग जोडेर छिमेकीहरूसँग झुक्ने नेताहरूले राष्ट्रको निरन्तर दोहन गरेर रजाई गरिरहेका छन्। उनीहरूलाई जनताको कथा व्यथा महसुस हुँदैन। नेपालमा त्यसैले राष्ट्रवाद देशभित्रका विभिन्न वर्गको सुविधा र सत्ता ग्रहणका निम्ति प्रयोग भइरहने विषय बनेको छ। हिजोदेखि अहिलेसम्म सीमा र राष्ट्रवादलाई भजाएर खानेहरूकै कारण आज देश र जनताले दुःख पाइरहेको सत्य हो। त्यसैले भनिन्छ, सत्तामा जानेहरू आफूलाई मात्र माया गर्छन्, जनताहरू केवल सत्तामा जाने भर्याङ बनेका छन्। जयसिंह धामी जस्ता निर्दोष नागरिकहरूले छिमेकीको ज्यादतीबाट कहिलेसम्म ज्यान गुमाइरहने? माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।